महत्त्व दिएर बोलाएको विषय नबुझ्ने चाहिँ महत्त्व नभएको मान्छेले नबुझ्ने हो नि त। राजनीति संस्कार देखिएन हर्क साम्पाङ राईमा, संसदमा पनि उनको संस्कार देखिँदै देखिने पटक्कै पनि उनी बालेनको पपुलारिटीसँग जलेको देखियो। जसरी प्रचण्ड चितवन जान सकिरहेको छैनन्, किनकि त्यहाँ महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि हुन्छन् रासोपाका, त्यहाँ बालेन प्रधानमन्त्रीको रूपमा हुन्छ, रवि लामिछाने नेपालको सबभन्दा ठुलो पार्टीको सभापतिको रूपमा हुन्छ, उनीहरूको जय जयकार हुन्छ, प्रचण्डले गाली मात्रै खाने हो। ओलीको हकमा पनि त्यही हो, देउबाको हकमा पनि त्यही हो। अब बालेन र रविको जय जयकार हुने र हाम्रो चाहिँ केपी चोर देश चोर भन्ने नारा सुन्न त उनीहरू त्यहाँ जान सक्दैनन्। अनि ठ्याक्कै त्यस्तै अहिले हर्कले संसदमा देखाएको हरकत ती सबै कार्यकर्ताले त नजिकबाट हेरेको छ नि त, उनीहरूले फेरि हर्क साम्पाङ राईको विरुद्ध पनि नाराबाजी होला। अख्तियारले अख्तियारको काम नगरेको कारणले प्रधानमन्त्रीले एक्सन ल्यायो नि त। प्रधानमन्त्री कार्यालयले बोलाएर तपाईँको तोरीको फुल देखाएको हो नि त। प्रधानमन्त्रीले अख्तियार प्रमुखलाई तोरीको फुल नै देखाएको हो। एउटा असली शासकसँग अख्तियार प्रमुख कसरी तर्सिन्छ भन्ने कुरा त यो ज्वलन्त उदाहरण हो नि।
कुनै पनि
अब हिजोको दिनमा अख्तियार प्रमुखले तपाईँको तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई 24 घन्टा यिनीहरूलाई यो कुरो थाहा नपाएको भए सबैलाई जेल हाल्ने रहेछ। प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने एउटै निकाय छ, त्यो भनेको अख्तियार अनुसन्धान आयोग।
अनुसन्धान आयोग
अब अख्तियार अनुसन्धान आयोगको प्रमुखले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निभाइदिएको भए अहिले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू सबै जेलमा हुन्थे। उनीहरू जेलमा भएको देखेर अहिले यो रवि बालेन पनि तपाईँको डरले थुरुरुरु हुन्थे। तर उनले त्यो नगरेको हुनाले उनकै भूमिकामा त प्रधानमन्त्री उभिनु पर्यो हो क्या, बुझ्नुभयो नि। शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नु परेको। त्यसकारणले शक्तिशाली प्रधानमन्त्रीले बोलाएर ऊ गलत नभएको भए त म आउँदिनँ के गर्छस् गर भन्न सक्थ्यो नि त प्रेम राईले। अख्तियार प्रमुख प्रेम राईले प्रधानमन्त्री कार्यालयले उनलाई बोलाउने बित्तिकै म आउँदिनँ भन्न सक्थे, त्यो राइट्स उनीसँग रहेछ। तर उनी लुरु लुरु जानु भनेको मैले गलत गरेको छु, अब एक्सन लिन सक्छन्, मेरो कुरा राखेर मेरो पद जोगाइराख्छु भनेर गएको थियो होला। ल खुरुक्कसँग राजधानीको विषयमा यो धेरै ठुलो घोटालाको मलाई सङ्केत भएको छ, ल गर्ने कि नगर्ने भनेपछि त तोरीको फुल देखेन नि त नि, तोरीको फुल देखेर गर्न बाध्य भए। अब यसबाट को को फस्ने भए सुन्नुहोस्,
होइन, राजधानी विभागका लहरो तान्दा परो थर्क्या हो
यसबाट को को फस्ने भयो? मिलिजुली यसमा अरबौँको भ्रष्टाचार काङ्ग्रेस र एमाले मिलेर गरेका, पहिलो नामै र आर्जुको आयो हेर्नुहोस्। अब यसपछि केपी ओलीको नाम आउनै पाएको छैन, संसदमा यिनीहरूले हङ्गामा गर्न थाले। आर्जुलाई त चिठी नै काट्न बाध्य भयो। एउटा लाइसेन्सको तपाईँको प्रक्रिया थाहा नभए जस्तो एउटा दम्ब देखाउँछन्, कि त यिनी अराजक हुन् कि त यिनीलाई प्रक्रिया थाहा नभएको पात्र हुन्। अनि गोज्याङ्रे नभनेर के भन्नु? तपाईँ प्रधानमन्त्रीलाई काउन्टर दिने बालेन शाहलाई मैले भनेको मान्नै पर्छ, मसँग घुँडा टेकेर संसदमा आउनै पर्छ, यति ठुलो आँट हिम्मत साहस देखाउने, जब एउटा लाइसेन्स सम्बन्धी ज्ञान छैन यस्तो गोज्याङ्रोले अनिखेर म प्रधानमन्त्री बन्छु भनेर हिँडेर हुन्छ?
लाइसेन्स छाप्छ के
भएन, यो पटक्कै भएन। बालेनको काम केपी ओलीलाई विश्वास भयो, शेरबहादुर देउवालाई विश्वास भयो, प्रचण्डलाई विश्वास भयो भने नि बालेनले गर्न लागेको काम प्रचण्ड, ओली र देउवालाई विश्वास भयो भने फेरि जनतालाई विश्वास हुँदैन है, ढुक्काउनुहोस्। जब बालेनले गरेको कामको केपी ओली, प्रचण्ड र देउवा लगायतका प्रवृत्ति भएका व्यक्तिहरूले विरोध गर्छन्, बुझ्नु जनताले चाहिँ यही काम गरे बालेन भन्छन्। किनकि यिनीहरूले हिजो लुटतन्त्र, भ्रष्टतन्त्र, भ्रष्टाचार, अपराध, राष्ट्रघात गरेकै कारणले यिनीहरूलाई विस्थापित गरेर जनताले बालेनलाई दुई तिहाईको प्रधानमन्त्री देखाउन्। अब देउवा, ओली र प्रचण्डको कुरा सुन्ने होइन, उसको कुरा सुनेर त्यही बाटो लाग्ने होइन, त्यसलाई चाहिँ जेल हाल्ने हो भनेर जनताले परमादेश दिएका हुन् क्या यसलाई, बालेनलाई। अहिले हर्क साम्पाङ राईजीको हरकतले यही हिसाबले चुनावमा जाने भने हर्कजी आफै गए पनि जमानत बच्दैन भने उनका कार्यकर्ताको त कुरै छोडिदिनुहोस्।
भनेर उहाँहरूले जमानत जफत हुन्छ
हिजो यिनीहरू बालेनका साथी हुन्, बालेनको साथसाथै यिनलाई पनि संसदमा ल्याउनुपर्छ भनेर जनताले भोट हालेको हुन् क्या। यिनले यो लेभलको विरोध गर्छन् बालेनको र यति गिर्छन् भन्ने कुरो थाहा पाएको नेपाली जनताले धरानमा यिनको जमानत बच्थेन। उहाँले उहाँको नाममा एक रुपियाँ छैन भनेर अभियान चाल्नु र संसद बन्नु, पार्टी खोलेर तपाईँको नेपालको चौथो ठुलो पार्टी बनाउनु र प्रचण्डले मेरो एक कट्ठा जमिन र 3 तोला सुन छ भन्नु बराबर हो। देशको दुई दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छेले हामीले करोडौँ खर्च गरेर चुनावमा त्यो पनि जितेनौँ भन्नुको मतलब त्यो एक प्रकारको ठोस प्रमाण हो।
बाटो।
त्यो प्रमाणको आधारमा यिनलाई जेल हाल्न सकिन्छ। जसरी तपाईँको उपचार खर्चको नाममा तपाईँको लगभग 3 करोड 4 करोड जति फिर्ता गरे नि पैसा, त्यो फिर्ता गर्नेलाई त्यही प्रमाणको आधारमा त्यसलाई थुन्न सकिन्छ। तिलमिलाएका हुन्, बौलाएका हुन् भने कुनै पनि बेला यिनीहरू कराबजा पर्न सक्छन् क्या सरकारको। त्यो होस नभएर बोलेका, यो बोलेकै आधारमा उनलाई फेरि पनि पक्राउ गर्न सकिन्छ। प्रधानमन्त्रीले साँच्चै नै जसरी हर्कले महानगरको मेयर हुँदाखेरि जुन हरकत देखाएको थिए, त्यो हरकत अहिले प्रधानमन्त्रीको हैसियतमा हर्क साम्पाङ राईमाथि इन्टेन्सनली प्रधानमन्त्री बालेन शाहले देखाइदियो भने हर्कको हविगत के होला, कल्पना गर्नुहोस् त।
होइन होइन, यिनी त्यसो भने
जसरी यिनले जनता उकास्ने प्रयास गरेको छन्, जनताले उल्टै यिनलाई गाली गरिरहेछ नि, त्यो चलखेल प्रधानमन्त्री बालेन शाहले हर्क विरुद्ध गर्यो भने के होला हालत? यिनी कोठाबाट बाहिर निक्लिन सक्छन्?
ल मनोज सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
हर्क साम्पाङले चाहिँ निम्तो दिँदा पनि चाहिँ चितवन छोडेर धरानतिरै फर्केछन् उनी, यसलाई कसरी लिनुभएको छ रासोपाले निम्तो दिँदाखेरि?
अब रासोपाले बालेनले आफ्नो कर्तव्य निभाए। उनीहरू मिल्न चाहन्छन्, उनीहरूले आओ न त, अब नयाँ नयाँ पनि आओस्, पुरानो सबैलाई बोलाएको छ भन्यो। महत्त्व दिएर बोलाएको विषय नबुझ्ने चाहिँ महत्त्व नभएको मान्छेले नबुझ्ने हो नि त। राजनीति संस्कार देखिएन हर्क साम्पाङ राईमा, संसदमा पनि उनको संस्कार देखिँदै देखिन पटक्कै पनि। उनी बालेनको पपुलारिटीसँग जलेको देखियो, धेरै प्रयासहरू गरे। यहीँ थाहा हुन्छ यो तपाईँको असली राजनीतिज्ञ र राजनीतिको नाममा तपाईँको वितरण मचाउन आएको पात्रमा चाहिँ प्रश्न छुट्टिने ठाउँ चाहिँ यही नै हो। हिजो मेयर हुँदा हाई हाई भएका हर्क साम्पाङ राई आज धरानबाटै जनताले लखट्नुपर्ने अवस्था उनकै स्वभावको कारणले, उनकै व्यवहारको कारणले आयो। जसरी प्रचण्ड चितवन जान सकिरहेका छैनन्, किनकि त्यहाँ महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि हुन्छन् रासोपाका, त्यहाँ बालेन प्रधानमन्त्रीको रूपमा हुन्छ, रवि लामिछाने नेपालको सबभन्दा ठुलो पार्टीको सभापतिको रूपमा हुन्छ, उनीहरूको जय जयकार हुन्छ, प्रचण्डले गाली मात्रै खाने हो। ओलीको हकमा पनि त्यही हो, देउबाको हकमा पनि त्यही हो। अब बालेन र रविको जय जयकार हुने र हाम्रो चाहिँ केपी चोर देश चोर भन्ने नारा सुन्न त उनीहरू त्यहाँ जान सक्दैनन्। अनि ठ्याक्कै त्यस्तै अहिले हर्कले संसदमा देखाएको हरकत ती सबै कार्यकर्ताले त नजिकबाट हेरेको छ नि त, उनीहरूले फेरि हर्क साम्पाङ राईको विरुद्ध पनि नाराबाजी होला। आफूले गरेको गल्तीको कारण, आफूले गरेको नाजायज विरोध है, संसदीय व्यवस्थामा संसदीय प्रणालीलाई नै धजिया उडाउँदै नाजायज विरोध र नाजायज रूपमा प्रधानमन्त्रीको राजीनामा मागेको कारण त्यही प्रधानमन्त्री हावी भएको ठाउँमा हर्क साम्पाङ एउटा सामान्य पात्र भएर के जान्थ्यो त? भित्र त
होइन, प्रतिपक्षले त विरोध गर्न पाउँदैन र चाहिँ उमा संसदीय प्रणालीमा।
होइन, विरोधको लागि विरोध गर्ने भए त उनी नगरपालिकामा गए भइहाल्यो नि। हिजो उनी नगरपालिकाको कार्यकारी प्रमुख हुँदाखेरि उनलाई विरोध गर्नेहरूलाई उनले के जवाफ दिएर पठाएको थिए याद छ? तपाईँ त धेरै निकट रहेर बस्नुभएको छ। हर्क साम्पाङ राईले भनेको आदेश नमान्ने हो भने 84मा हर्क साम्पाङ राईलाई चुनाव हराएर मेयर बन्ने अनि आफ्नो कुरा लागू गर्ने, ल आजको लागि बैठक स्थगित भयो मैले घोषणा गरेँ। त्यो दम्ब भएको मान्छे, त्यो जब एउटा उपमहानगरपालिकाको एउटा सामान्य मेयरले त त्यो दम्ब राख्थ्यो भने अहिले 2/3 बहुमतको प्रधानमन्त्री छ बालेन शाह, उनले यो दम्ब देखायो भने हर्कको हविगत के होला? प्रधानमन्त्रीले साँच्चै नै जसरी हर्कले महानगरको मेयर हुँदाखेरि जुन हरकत देखाएको थिए त्यो हरकत अहिले प्रधानमन्त्रीको हैसियतमा हर्क साम्पाङ राईमाथि इन्टेन्सनली प्रधानमन्त्री बालेन शाहले देखाइदियो भने हर्कको हविगत के होला, कल्पना गर्नुहोस् त।
होइन होइन, यिनी त्यसो भने
जसरी यिनले जनता उकास्ने प्रयास गरेको छन्, जनताले उल्टै यिनलाई गाली गरिरहेछ नि, त्यो चलखेल प्रधानमन्त्री बालेन शाहले हर्क विरुद्ध गर्यो भने के होला हालत? यिनी कोठाबाट बाहिर निक्लिन सक्छन्? त्यस कारणले यिनले बाटो बिराए के। यिनले बाटो किन बिरायो भने नयाँ नयाँ मिलेर पुरानोलाई सदाको लागि सकाउनु पर्ने बाटोमा हिँड्नुपर्नेमा हर्क साम्पाङ राईले काङ्ग्रेस एमालेको भेरिएन्ट भएर आएर माओवादीको भेरिएन्टको रूपमा आएर एकहोरो बालेनको विरोध गरिराखे र यिनलाई उनीहरूले प्रयोग गरे। अन्ततोगत्वा काङ्ग्रेस एमाले माओवादीबाट हर्क साम्पाङ राई प्रयोग भएको भन्ने प्रमाणित भएन भने
होइन, कसरी प्रमाणित हुन्छ?
र स्वभाव पनि उस्तै भयो। हेर्नुहोस्, यिनीहरूले राज्यको ढुकुटी दोहन गरे, काङ्ग्रेस एमाले माओवादीहरूले भ्रष्टाचार गरे, राष्ट्रघात गरे। हर्क साम्पाङ राईले अलिकति बाटो फरक गरे, क्युआर ग्याङ खोले, क्युआरबाट नेपाली जनताकै पैसा पारदर्शी रूपले खर्च गरेन। यिनीमाथि त गम्भीर आरोप लागेको छ नि, करोडौँ रुपियाँ अपचलन गरेको आरोप छ। सम्पत्ति शुद्धिकरण भयो भने यिनी जेल जान सक्छन्।
को हर्क साम्पाङ जेल जान सक्छन्?
सम्पत्ति शुद्धिकरणमा मुद्दा पर्यो र निष्पक्ष छानबिन गरायो भने यिनी जेल जान्छन्।
कसरी? तपाईँ के भन्दै हुनुहुन्छ?
अनि कसरी एउटा सांसदको के हो हैसियत, कति हो तलब, उद्योग कारखाना व्यापार के हो?
होइन, उनलाई त खुसीले जनताले आज चाहिँ नि अरबौँ सहयोग पठाएका छन्, अनि तपाईँलाई किन टाउको दुखाइ, सरकारलाई किन टाउको दुखाइ?
अनि त्यही पठाएको अरबौँ, सुन्नु, त्यही पठाएको अरबौँ पैसामा भ्रष्टाचार गरिदिने त त्यसैले।
होइन, उनले भनेका छन् 1 रुपियाँ भ्रष्टाचार गऱ्यो भने म चाहिँ यो देशमा मेरो चाहिँ नि त्यहीँ छन्, एकै सेकेन्डमा मेरो।
अनि पत्रकार सम्मेलनमा किन गरेको त उनलाई पैसा पठाउनेहरूले? हर्क साम्पाङ राईले मेरो पैसा, हाम्रो पैसा खायो, पारदर्शिता देखाएन अनि 5,000को कट्ठामा नजाने जमिनलाई 2 करोडको कट्ठामा हिसाब किन देखायो त? कुरो त आइसक्यो नि।
होइन होइन, उनलाई त
एउटा लाइसेन्सको मेलोमेसो थाहा नपाउने एउटा गोजाङ्रो राष्ट्रिय राजनीति गरेर प्रधानमन्त्री हुन्छु भनेर आउन पाउँछ भने
होइन, उनले त लाइसेन्स छ भने उनले थियो पनि रे, उनले भनिसके, स्पष्टीकरण दिइसके।
स्पष्टीकरण दिने होइन नि। जस्तै लाइसेन्स यसरी देखाउने हो, यहाँ हेर्नुहोस्, यहाँबाट झिक्ने, ल मेरो लाइसेन्स हो भनेर यसरी देखाउने।
कसरी? खोइ तपाईँको पनि लाइसेन्स रहेनछ त अनि।
सुन्नुहोस् न, मेरो त ट्राफिक पठाउनुहोस् पहिले, मलाई चिट काट्नुहोस्, अनि मेरो लाइसेन्स छ कि छैन पत्ता लगाउनुहोस् न।
होइन, उनले पनि त्यही त भने आउने। ल, प्रक्रियाबद्ध तरिकाले आयो भने
होइन, उसले मैले भने त लाइसेन्स यसरी झिकेर यो मेरो लाइसेन्स यो हो, यो रिनो भएको यो हो भनेर देखाइदिए भइहाल्यो नि। न्यु किन खोजिरहेको त हर्क साम्बाङ राईले? यति ठुलो विवाद भइसक्यो, उनी सेल्फी खिच्ने, माननीय भएर प्रधानमन्त्रीको आफूलाई दावेदारीमा प्रस्तुत गर्ने, सेल्फी खिच्ने, ह्यान्डल नसमाउने, यो नलगाउने, लाइसेन्स नबोक्ने, सम्भवतः मापसे गर्ने, सम्भवतः भने मैले स्वभावले, अनि गएर लड्ने, अनि कारबाही पर्दैन त बिचरा।
अनि गएर लड्ने, अनि गएर लड्ने।
यो मलाई के
होइन, उनले अहिले पछिल्लो अभिव्यक्ति दिएका छन् लाइसेन्सबारे, तपाईँले देख्नुभयो, सुन्नुभयो, कस्तो लाग्यो?
तपाईँले सुन्नुहोस् न क्या, सरकारले ट्राफिकले उसको अभिव्यक्ति मागेको होइन नि, उसको लाइसेन्स रिन्यू भएको छ कि छैन त्यो मागे हो। तपाईँले पनि त्यही माग्ने हो गर।
होइन, रिन्यू भएको छैन भने त साफ साफ
तपाईँ प्रधानमन्त्रीलाई काउन्टर दिने बालेन शाहलाई, मैले भनेको मान्नै पर्छ, मसँग घुँडा टेकेर संसदमा आउनै पर्छ, यति ठुलो आँट हिम्मत साहस देखाउने, जब एउटा लाइसेन्स सम्बन्धी ज्ञान छैन यस्तो गोजाङ्रोले अनिखेर म प्रधानमन्त्री बन्छु भनेर हिँडेर हुन्छ? भएन, यो पटक्कै भएन। त्यसैले त आज खाली हुँदैछ त।
होइन, लाइसेन्स चाहिँ लिएपछि लियो लियो, पटक पटक रिन्यू गर्नुपर्ने, दायाँ बायाँ हान त्यान उहाँले भन्नुभयो
तपाईँलाई भनौँ न, को सिद्धान्त नमिलेर मात्रै हो। वास्तवमा श्रम संस्कृति पार्टी, माटो चुनाव चिन्ह अनि श्रम क्रान्ति, यी तिनवटा कारण, घुस नलिने र घुस नदिने, यी तिन चारवटा कारणको कारण सिद्धान्त त म यो गणतान्त्रिक व्यवस्थाको विरोधी हो र पनि श्रम संस्कृति पार्टी प्रवेश गरौँ कि गरौँ कि गरौँ कि भन्ने लाग्थ्यो क्या मलाई।
तपाईँलाई।
त्यति जेन्युन तपाईँको नेपालको रैथाने पार्टीको रूपमा आफू डेभलप भइरहेको थियो। विरोध राज राई जुन भन्यो नि राजेन्द्र बानियाले, त्यो भइसकेपछि यिनी सकेको हुन् नि।
विरोध राज राई, अर्को राज होइन।
संसदमा छिर्ने बित्तिकै यिनी अब परिचय नै चेन्ज भयो, विरोध राज राई। राज हुनलाई त तपाईँको बुद्धि पनि हुनु पर्यो, फेरि विरोध गोजाङ्रे राई भने पनि हुन्छ यिनलाई।
होइन, यिनी त नेपालकै चाहिँ बुद्धिजीवी व्यक्ति, श्रमको पिता। हेर्नुहोस्, आज सबै अर्थमन्त्रीलाई सिकाएका छन्, अर्को भौतिक मन्त्रीलाई सिकाएका छन्।
होइन होइन, यिनको नाम चाहिँ हर्क गोजाङ्रे राई राखिदिँदा हुन्छ।
होइन, माननज्यूलाई तपाईँले त्यो भन्नु मिल्दैन, अपमान नगर्नुहोस् न माननज्यूलाई।
होइन, अपमान होइन, त्यो गोजाङ्रे जस्तै व्यवहार गरिरहेको छन् नि। एउटा लाइसेन्सको तपाईँको प्रक्रिया थाहा नभए जस्तो एउटा दम्ब देखाउँछ कि त यिनी अराजक हुन् कि त यिनलाई प्रक्रिया थाहा नभएको पात्र हुन्। अनि गोजाङ्रे नभनेर के भन्ने?
होइन, लाइसेन्स त छ अरे त, भएपछि भएन तपाईँहरूलाई।
तपाईँलाई छरेमा अब हुँदैन नि कुरा, लाइसेन्सको मात्रै छैन नि त यहाँ।
रिन्यू पो नगरेर त्यो खारेज भयो भन्ने कुरा आयो त समाचारमा।
तपाईँले प्रधानमन्त्रीलाई काउन्टर दिँदै हुनुहुन्छ अनि लाइसेन्सको प्रक्रिया थाहा छैन, अनि तपाईँ गोजाङ्रे नभएर के हो त?
होइन, के के हुन्छ लाइसेन्स प्रक्रिया, लु बताउनुहोस् तपाईँले, त सिकाइदिनुहोस् आज
कस्तो लाइसेन्स प्रक्रिया?
प्रक्रिया।
लाइसेन्स प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ। 2016देखि कहिलेदेखि रिन्यू नगरेको भन्ने सुनिएको छ।
प्रत्येक वर्ष होइन, 5-5 वर्षमा
सुन्नुहोस् न, 16देखि 21मा गर्नु पर्ला, 26मा गर्नु पर्ला, दुईचोटि आउने कुरा होला होइन?
हो।
अब यो छोडिदिनु यार, यो लाइसेन्सको यो गोजाङ्रेहरूकै कुरा गरेर समय बर्बाद नगरौँ।
यो एकजना बजारमा निकै चलेकै चाहिँ नि मोडललाई ल्याएर चाहिँ वरिष्ठ नेत्री बनाइयो भन्ने पनि सुन्यो पार्टीमा। अरू धेरै छोडेर गएपछि चाहिँ उहाँलाई भित्राइयो माननज्यूले नै हातबाट भन्ने कुरो आयो।
मलाई थाहा छैन यो कुरो के भित्रायो के राखियो, मलाई यो विषयमा के पनि थाहा छैन,
होइन, पार्टीमा त पहिरो गएको थियो त्यहाँनिर, अब हुँदा हुँदा उहाँहरूबाट कतै नभएपछि बजारबाट ल्याएर पनि भित्राइयो भन्ने कुरो सुन्यो। हेर्नुहोस् त,
थाहा छैन। राजनीतिक पार्टीहरूमा आउने र जाने क्रम जारी रहन्छ।
तपाईँले भन्नुभएको थियो पहिरो, ठुलो पहिरो चल्दैछ, उहाँ चाहिँ ओखलढुङ्गामा तपाईँको चाहिँ सिङ्गो चाहिँ होइन जिल्ला कमिटीले राजीनामा दिइसक्यो।
जिल्लै खाली भयो नि, धरान खाली भइसक्यो, अन्त तपाईँ जानै पर्दैन। हर्क साम्बाङ राईको सिंह देशभरिको पार्टी, अहिले कसलाई मुख्यमन्त्री के भनेछ एउटालाई बिचरा, अब त्यो जमानत पनि बस्ने हो कि नबस्ने त्यो मान्छेको शङ्काको विषय छ।
हो र, मुख्यमन्त्री हुँदैन नि त उनी।
भन्दैछु त जमानत त नबस्ला।
होइन, उनले घोषणा गरेर मुख्यमन्त्री हो समथिङ चाहिँ भनेर उहाँले
अहिले हर्क साम्बाङ राईजीको हरकतले यही हिसाबले चुनावमा जाने भने हर्कजी आफै गए पनि जमानत बच्दैन भने उनका कार्यकर्ताको त कुरै छोडिदिनुहोस्।
जमानत जफत हुन्छ।
हिजो यिनीहरू बालेनका साथी हुन्, बालेनको साथसाथै यिनलाई पनि संसदमा ल्याउनुपर्छ भनेर जनताले भोट हालेको हुन् क्या। यिनले यो लेभलको विरोध गर्छन् बालेनको र यति गिर्छन् भन्ने कुरो थाहा पाएको नेपाली जनताले धरानमा यिनको जमानत बच्थेन।
विरोध गर्न पाएन प्रतिपक्षले, अघिदेखि भनिरहेको छु म।
विरोध गर्न पाइयो, विरोधको तरिका हुन्छ क्या,
रचनात्मक विरोध गरे भनेको छ मैले। उनले पटक पटक भनेका छन् यो सरकारलाई लिगबाट बाहिर नजाओस्, सफल बनाउनको लागि बालेनजीको लागि मैले चाहिँ गरे भन्नुभएको छ उहाँले।
तरिका भएन, राजनीतिको र थाहा भएन, संसदीय व्यवस्थाको गरिमा बुझिएन, संसदीय व्यवस्थालाई तपाईँको धरापमा पार्ने कोसिस गरियो, त्यस कारणले उनले बुझेनन् के।
कहाँ कहाँ छन् त उनले सुधार्नुपर्ने कुरा? होइन, कहाँ कहाँ छ उनले सुधार गर्नुपर्ने के के छ ल भन्नुहोस् त ठ्याक्कै।
छोडिदिनुहोस् उसलाई, त्यो ऊ सुध्रिँदैन पनि र उसलाई सुधार्ने जसले प्रयास गर्छ उसले उल्टो गाली खान्छ, त्यस कारणले यो कुरै नगरौँ।
हो र? अब मुखमा कुल्ला गर्नुपर्ने भयो, पानी हाल्नुपर्ने उहाँको नाम लिने बित्तिकै।
अवस्था त्यस्तै आयो। हिजोका उसका मित्रहरू स्वागत नेपालहरू जस्तो साथीहरू, स्वयं भीम उपाध्याय काकाले पनि उनको लागि प्रचार प्रसारै गरेको मान्छे हो, म स्वयं उनलाई जिताउनलाई धरानै गएको मान्छे हो। उनको यो हरकत छ र यो स्वभाव छ र यो नेचरको मान्छे थाहा भएको भए यिनी नेपालको राजनीतिमा आउनै सक्थेनन् क्या, अब भविष्यमा कहिले पनि आउँदैन,
होइन, उनी सुध्रोस् भनेर तपाईँ जसले नाम लिनुभयो उहाँहरूले शुद्धेक्षा राखिराख्नु भएको छ नि उहाँ।
चाहिँदैन त्यस्ता मान्छे। तपाईँ अनुप राईलाई अगाडि बढाउने नि बरु त्योभन्दा शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, उमेर पनि कम छ, पत्रकार स्वयं हुनुहुन्छ, सही गलत बुझ्नुहुन्छ, बरु तपाईँलाई बनाउने नि कहाँ त्यो हर्क साम्बाङ राई, हरकत साम्बाङ राई, अर्को के राई के राई, अब त्यसरी बनाएर भयो।
हो, होइन, उहाँले त सुध्रिनु पर्यो भनेर जनताले शुद्धेक्षा दिने, मलाई गाली गर्नेहरू विदेशी दलाल हुन् भनेर भन्दै थिए हिजो अस्ति। तपाईँ विदेशी दलाल हो त?
नेपालमा हिन्दूहरूको धर्म नमान्नु भनेर उर्दी जारी गर्ने यही मान्छे रहेछ, यो पाखण्डी। सुँगुरलाई राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने यही मान्छे रहेछ पाखण्डी। मैले हेरेको छु, यदि त्यो गलत होइन भने सामाजिक सञ्जालमा यिनीहरूले 2014-15तिर यसरी लेखेका छन्। त्यो हरकत यिनको अहिले पनि गएन के, अझै हेर्दै जाउँ यिनको कति तपाईँका कुराहरू बाहिर आउँछन्, त्यो आउन बाँकी छ। सबैभन्दा बढी त आफैलाई विश्वास गरेर त्यो करोडौँ रुपियाँ झन्डै अरब रुपियाँ जनताले पठाएका छन्, त्यसको पारदर्शिता यिनले बाहिर ल्याइदिउँ न, त्यो कम्तीमा उनीहरूको मन जित्न सकेदेखि पनि यिनी धन्य हुन्।
होइन, यिनले पत्रकार सम्मेलन गरे हिजो, यहाँ यहाँ फल्ना ठाउँमा यति खर्च भयो उति खर्च भयो, सबै ल्याइसके त तपाईँले चाहिँ देख्नु भएन कालो चस्माले, लिखित कागजमै भनेर भनेका छन्।
होइन, मौखिक रूपले ल्याएर भएन, लिखित ल्याउनु पर्यो। पोस्ट गर्न लाउनुहोस् न त, उसले दिनभर 100वटा स्ट्याटस लेख्छन्, पोस्ट गर्न लाउनुहोस्।
होइन, उनले भनेका छन् त्यहाँ कति चाहिँ के अरे धुर्की आना कसरी 2 करोड 50 लाख
निष्पक्ष छानबिन भयो, यिनको दैनिकी र जीवनशैली रहन सहन अख्तियार र सम्पत्ति शुद्धिकरणले छानबिन भयो भने यिनी जेल जान्छन् भने।
सम्पत्ति शुद्धिकरणले।
अनि यिनलाई आरोप जुन लगाएको छन् यिनका आफ्नै मान्छेहरूले, त्यसैलाई मध्यनजर गरेर सम्पत्ति शुद्धिकरणमा गयो भने यिनलाई धेरै अप्ठ्यारो पर्छ। सरकारको ढुकुटी चाहिँ नसकाएको होलान्, तर सम्पत्ति चाहिँ कहाँबाट आयो भनेर खोजनीति भयो भने त गयो नि त। 1 रुपियाँ
होइन, उनको नाममा 1 रुपियाँ, उनको नाममा 1 रुपियाँ छैन भन्ने कुरा छ आज। तपाईँ पत्याउनुहुन्छ? आज चाहिँ त्यत्रो चाहिँ
त्यो त सेम जस्तै उहाँले उहाँको नाममा 1 रुपियाँ छैन भनेर अभियान चाल्नु र संसद बन्नु, पार्टी खोलेर तपाईँको नेपालको चौथो ठुलो पार्टी बनाउनु र प्रचण्डले मेरो 1 कट्ठा जमिन र 3 तोला सुन छ भन्नु बराबर
होइन, आज महाकालीमा बनेको पुल, दार्चुलामा बनेको पुल नदेख्ने तपाईँहरू चाहिँ विरोधको लागि मात्रै विरोध गर्ने हो त भन्ने कुरो पनि आयो नि त।
होइन। धन्यवाद छ तपाईँलाई, राम्रै गर्नुभयो, तर भ्रष्टाचार चाहिँ गरेको फेरि नबाहिरियोस् नि। अब त्यहाँ उठ्यो होला 10 करोड रुपियाँ, खर्च 2 करोडबाट 8 करोड झम्म पारेको रहेछ भने के हो त फेरि कुरा के हो त?
त्यसो पनि पारदर्शिता गर्छौँ भन्नुभएको छ उहाँले।
हो त्यो गर्नुहोस्, त्यसो भए तपाईँको जयजयकार हुन्छ।
तपाईँ शुभचिन्तक होइन, हिजो चाहिँ हर्क साम्पाङ लय भनेर चाहिँ धरान पुगे भोटमा आए मान्छे तपाईँ।
होइन, हामी पढे लेखेको योग्य मान्छे हौँ र राजनीतिको कख ग पढाइदिन्छौँ तिनलाई,
होइन, हर्क साम्पाङलाई पढाउनु राजनीति कख ग मजाले।
राजनीति कख ग नै पढाइदिन्छौँ। सुन्नुहोस्, अब यस्तो अवस्थामा के सही के गलत भनेर हामीले पटक पटक भनिराख्दाखेरि हामीमाथि नै जाइ लाग्छन् भने मैले फेरि पनि दोहोऱ्याउँछु, यसपछि यिनको नाम अब आजको संवादमा नकोट्याउनु होला। भिरबाट लड्न आँटेको राँगो हुन् अहिले हर्क साम्पाङ राई, जो तारे भिरमा गएर लड्न आँटिरहेछ, हर्क साम्पाङ राई नामको राँगो हो, तारे भिरबाट लड्न आँटिरहेछ। अब हामीले हेरेर राम राम भन्न बाहेक केही भन्न सक्दैनौँ, कात थाप्न सक्दैनौँ, त्यो कसैले पनि थाप्दैनन्। आफ्नै नेता कार्यकर्ताले पनि कात थाप्न नसकेकै कारणले अहिले ओखलढुङ्गा तपाईँको सुनसरी खाली हुँदै गएको।
होइन, उहाँलाई त प्रधानमन्त्री बनाउनुपर्छ भनेर लागेको छ नि जनता। आज म प्रधानमन्त्री हो यो देशको भनेर चुनाव अगाडि उनी चाहिँ उफ्रेको मान्छे हुन्, लागेका हुन्, उठेका हुन्। अनि तपाईँले
अब बादर ग्याङ र क्युआर ग्याङहरू लाग्छन् उनलाई, उनको नामबाट पैसा कमाउनु पाएकाहरू र माननीय भएकाहरू बादर ग्याङ र क्युआर ग्याङहरूले चाहिँ ऊ प्रधानमन्त्री बन्नुपर्छ भनेर उनीहरूले यिनलाई दुरुपयोग गरिरहेको हुन् क्या, सदुपयोग पनि होइन, आफ्नो फाइदाको लागि हर्क साम्पाङ राईलाई उनीहरूले दुरुपयोग गरिरहेछन्। जसले उक्साइरहेछन् उनको उक्साटमा आएर यिनले जुन बोलिरहेछन्, यो चाहिँ क्युआर ग्याङ र बादर ग्याङका नेतृत्वगणहरूले चाहिँ यिनलाई उक्साइरहेको हुन्। यो यिनलाई प्रत्युत्पादक भइरहेछ, यो कुरो थाहा छैन कि चेतनाको कुराहरू हुन्।
हजुर होइन, अब त हर्क साम्पाङ नेक्स्ट पिएम भनेर उहाँहरूले अभियान सुरु गर्नुभएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँ?
ल शुभकामना छ।
शुभकामना छ। मजाले उहाँहरूले चाहिँ नि विधिवत रूपमा सारा सामाजिक सञ्जालमा पोस्टरै बनाएर ब्यानरै बनाएर हर्क साम्पाङ नेक्स्ट पिएम भनेर उहाँहरूले अभियान सुरु गर्नुभएको छ।
ठिक छ, शुभकामना छ।
कुन पट्टिबाट तपाईँले शुभकामना दिनुभयो?
मैले अब जे कोसिस गरेको छौ तिमी सफल भन,
उल्टो कि सुल्टोपट्टिबाट तपाईँले?
पोजिटिभ नै हो।
राजनीतिमा असम्भव भन्ने त केही छैन, हेर्नुहोस्,
होइन, हर्कको नाममा सम्भव भन्ने त झन् सम्भवै छैन।
सम्भवै छैन। अब यतापट्टि जाउँ। अब रासोपाको जस्तो चाहिँ यिनको कुरा गर्दा गर्दा तपाईँ पनि निकै आवेशमा आउनुभयो, तर उहाँलाई हाम्रो सम्मान छ। रासोपाको चाहिँ नि बृहत रूपमा चाहिँ महाधिवेशन चितवनमा चल्दैछ, मन्त्रीहरू जाँदैछन्, नेताहरू जाँदैछन्, धेरै गइसकेका छन् होइन।
हजुर,
अर्कोजी जानु भएन आफ्नो ठाउँमा होला, त्यहाँ सेनै परिचालन गरियो गर्ने भयो भनेर समाचारहरू आए, यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, षड्यन्त्र हुनसक्छ नि त। जस्तै तपाईँको महाधिवेशन चलिरहेछ, जेनजी आन्दोलनपछि टोटली अहिले राजसभाको सरकार छ, बालेन प्रधानमन्त्री छन्, पुराना दलहरूका शीर्ष नेताहरू आफू नजाने लगभग भइसकेका छन्। अनि भदौ 23-24 भन्दा पनि ठुलो आन्दोलन गर्छु भनेर तपाईँको प्रचण्डले, महेश बस्नेत सबैले, केपी ओली सबैले भनिसके।
प्रचण्डले त भनिसक्यो, हेर्नुहोस्।
यस्तो अवस्थामा तपाईँको हिजोका आतङ्ककारीहरूसँग सचेत रहनु स्वाभाविक कुरा
होइन, 6 महिनामा त सरकार ढालिदिन्छौँ हामी, उस्तै पऱ्यो भनेर चाहिँ भने उहाँबाट प्रचण्ड त्यसमा चाहिँ घिउ थप्ने काम गरिरहेछन् आज।
हो। प्रचण्डले कसरी सरकार ढाल्ने रे? 17 सिटले सरकार ढल्छ?
होइन, आन्दोलनको आधी बेरी ल्याउँछौँ हामी।
संसदमा अनुहार देखाउन नसकेर लाज लागेर संसद बैठकै तपाईँको जान सकिरहेको छैन कमरेड प्रचण्ड। अनि उसले सरकार चाहिँ कुन हैसियतले ढाल्छ?
होइन, नेपाली जनता सडकमा आयो भने त चाहिँ नि गाह्रो पर्ला नि त।
अहिले तपाईँको बालेन सरकारलाई कसैले अप्ठ्यारोमा पार्न सक्छ भने कि स्वयं बालेनले राजीनामा दिनु पर्यो बालेनलाई, होइन भने 2 वर्षसम्म त स्वयं रवि लामिछानेले पनि अप्ठ्यारोमा पार्न सक्दैन, पार्टीकै नेता कार्यकर्ताले पनि सक्दैनन्। अब उनीहरूलाई दशा लाग्यो, रवि लामिछानेलाई दशा लाग्यो र पार्टी फोडेर भए पनि म प्रधानमन्त्री बन्छु भन्ने अर्को दशा लाग्यो। त्यो उनको दिमागमा त्यो नेगेटिभिटी छिर्यो र पार्टी नै फोड्यो भने पनि प्रचण्डहरूको त मौका आएन नि त, होइन? 182मा आधा आधा भयो भने पनि तपाईँको काङ्ग्रेसले सपोर्ट गरेपछि पुग्यो।
होइन, आज गगन थापाले भनेछ नि त्यो चाहिँ पासपोर्ट सम्बन्धी सम्पूर्ण फाइलहरू खोल्नुहोस्, हाम्रो साथ छ भनेर भनेछन्। हेर्नुहोस् त, यसको अर्थ के हुनसक्छ?
होइन, काङ्ग्रेस त अहिले बालेन सरकार विरुद्ध अरू हेरी, हर्क साम्पाङ राईको पार्टी हेरी, एमाले हेरी, अन्य मधेसवादी अन्य हेरी, अब के मधेसवादी के भन्नु, यी पार्टीहरू हेरी नेपाली काङ्ग्रेस अलिकति पोजिटिभै छ नि। अर्जुन नरसिंह केसी उनकै ससुरा हुन् गगन थापाको, उनले पनि कति भद्र रूपले प्रस्तुत भइरहेका छन्। संसदीय व्यवस्थाको वास्तवमा सबैभन्दा ठुलो माया कसैलाई छ भने त्यो नेपाली काङ्ग्रेसलाई छ। अब अख्तियारले अख्तियारको काम नगरेको कारणले प्रधानमन्त्रीले एक्सन ल्यायो नि त। प्रधानमन्त्री कार्यालयले बोलाएरै तपाईँको तोरीको फुल देखाएको हो नि त। प्रधानमन्त्रीले अख्तियार प्रमुखलाई तोरीको फुल नै देखाएका हुन्।
होइन, त्यो चाहिँ नि
एउटा असली शासकसँग अख्तियार प्रमुख कसरी तर्सिन्छ भन्ने कुरा त यो ज्वलन्त उदाहरण हो नि।
कुनै पनि संवैधानिक परिषदका प्रमुखलाई प्रधानमन्त्रीले त्यो चाहिँ नि तपाईँको नियम कानुन मिचेर संविधान विपरीत तरिकाले त्यो गर्यो भनेर विरोध छ, आज बजारमा हङ्गामा छ।
होइन, विरोध गर्नेहरू चाहिँ फस्ने डरले विरोध गरेका हुन्, किनकि आर्जुलाई त 3 दिने अल्टिमेटम दिएको आज सक्यो होइन त। उनी पनि तिलमिलाएर डराएर हतपत मेल गरिन्, त्यो पनि त्यो मेलको कुनै बेहोरै छैन, कहाँबाट मेल आयो, कसले गर्यो, किन गर्यो, त्यो बेहोरै छैन। त्यसलाई घोस्ट मेल भन्दो रहेछ क्या, यो भूतले पठाएको मेल होइन। यो स्वागतजीले हिजो हामी मसँग भन्नुभएको थियो। अब यो अवस्थामा तपाईँको अख्तियारले अख्तियारको काम गरिदिएको भए, अब हिजोको दिनमा अख्तियार प्रमुखले तपाईँको तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई 24 घन्टा यिनीहरूलाई यो कुरो थाहा नपाएको भए सबैलाई जेल हाल्ने रहेछ। प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने एउटै निकाय छ, त्यो भनेको अख्तियार अनुसन्धान आयोग।
अनुसन्धान आयो।
अब अख्तियार अनुसन्धान आयोगको प्रमुखले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निभाइदिएको भए अहिले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू सबै जेलमा हुन्थे। उनीहरू जेलमा भएको देखेर अहिले यो रवि बालेन पनि तपाईँको डरले थुरुरुरु हुन्थे।
तर उनले त्यो नगरेको हुनाले उनकै भूमिकामा त प्रधानमन्त्री उभिनु पर्यो हो क्या, बुझ्नुभयो नि। शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नु परेको। त्यसकारणले शक्तिशाली प्रधानमन्त्रीले बोलाएर ऊ गलत नभएको भए त म आउँदिनँ के गर्छस् गर भन्न सक्थ्यो नि त प्रेम राईले। अख्तियार प्रमुख प्रेम राईले प्रधानमन्त्री कार्यालयले उनलाई बोलाउने बित्तिकै म आउँदिनँ भन्न सक्थे, त्यो राइट्स उनीसँग रहेछ। तर उनी लुरु लुरु जानु भनेको मैले गलत गरेको छु, अब एक्सन लिन सक्छन्, मेरो कुरा राखेर मेरो पद जोगाइराख्छु भनेर गएको थियो होला। ल खुरुक्कसँग राजधानीको विषयमा यो धेरै ठुलो घोटालाको मलाई सङ्केत भएको छ, ल गर्ने कि नगर्ने भनेपछि त तोरीको फुल देखेन नि त नि, तोरीको फुल देखेर गर्न बाध्य भए। अब यसबाट को को फस्ने भए सुन्नुहोस्,
होइन, राजधानी विभागका लहरो तान्दा परो थर्क्या हो।
यसबाट को को फस्ने भयो? मिलिजुली यसमा अरबौँको भ्रष्टाचार काङ्ग्रेस र एमाले मिलेर गरेका। पहिलो नामै र आर्जुको आयो हेर्नुहोस्। अब यसपछि केपी ओलीको नाम आउनै पाएको छैन, संसदमा यिनीहरूले हङ्गामा गर्न थाले, आर्जुलाई त चिठी नै काट्न बाध्य भयो। त्यसकारण तपाईँले तपाईँको जिम्मेवारी र भूमिका इमान्दारीपूर्वक ननिभाएको कारणले तपाईँले उल्टो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, घुसखोरीहरूलाई संरक्षण गर्ने, अपराधीलाई संरक्षण गर्ने गर्नुभयो। उनीहरूलाई कारवाही गराउने होइन कि उनलाई संरक्षण गर्ने काम गर्नुभयो। त्यसकारण तपाईँलाई बालेन शाहले तपाईँमाथि डन्डा चलायो। र एउटा इमान्दार प्रधानमन्त्री देशले पाइसकेपछि कुन कुन क्षेत्रमा कसरी प्रभावकारी भूमिका निभाउन सक्ने रहेछ भन्ने कुरो त प्रश्न देखिएको छ हेर्नुहोस्। र यी सबैको विरोध कसले गरिरहेछ भन्दाखेरि हिजो यही अख्तियार प्रमुखलाई प्रयोग गरेर आफ्नो भ्रष्टाचारका फाइलहरू लुकाउन लगाएका थिए। त्यही अदालत प्रयोग गरेर उनीहरू विरुद्ध कहिले पनि कानुन त्यहाँ दर्ता नै हुन्थेन, हिजोको दिनको कुरा गर्दैछु। त्यही प्रहरी प्रयोग गरेर नेताहरूलाई सधैँ चोख्याउने काम गरिएको थियो। तर आज एउटा असली शासक जो न भ्रष्टाचारको गन्ध मन पराउँछ, न भ्रष्टाचार गर्न दिन्छ, न भ्रष्टाचार गर्छ, राष्ट्रियता र स्वाभिमानको सवालमा यति ठुलो अडिग छ उनको अडान कि अख्तियार प्रमुख पनि थुरुरुरु हुने रहेछ नि त। त्यति मात्रै होइन, जर्मनी राजदूतको रुवाबासी हेर्नुभयो,
होइन, उहाँलाई पनि 3 घन्टा त्यहाँ चाहिँ उ गरियो।
यी पासपोर्ट काण्डमा उहाँलाईसम्म पनि उहाँ आफै आउन बाध्य हुनुभयो, किनभने यो निष्पक्ष छानबिन भयो भने त कम्पनी त जर्मनी त्यो त गभर्मेन्टको कम्पनी रहेछ, बदनाम हुन्छ नि त। उनलाईसम्म केरकार गरियो भन्ने कुराहरू आयो। हालाकि यो आधिकारिक छैन है फेरि। त्यो यी सबै कुरा प्रधानमन्त्री बालेन शाह भएर भएको। यहाँ प्रचण्डले बोलाएको भए त्यो ती अख्तियार प्रमुख आउँथ्यो होला नि त, सिधै अस्वीकार गर्थे। केपी ओलीले त उनलाई, केपी ओलीको त उनी कार्यकर्ता, उसले बोलाएर आउँथ्यो पनि होला होइन, किनकि उनीहरू मिलेमतमै उनीहरूले गरेको, बाँकी अरूले बोलाएर आउने सवालै थिएन। यस मानेमा गगन थापालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। कम्तीमा विपक्षीले विरोध मात्रै गर्दैन, सरकारकोले चालेको राम्रा कामको समर्थन पनि गर्छ भनेर पटक पटक कसैले अहिले नयाँ सरकार बनिसकेपछि उदाहरण दिएको छ भने त्यो नेपाली काङ्ग्रेसले मात्रै दिएको छ, अरूले त तपाईँको भनिहाले नि। तर एउटा कुरो चेतना पलाओस्, केपी ओलीले, हर्क सामाङ राईले, काङ्ग्रेस एमाले माओवादीले जति विरोध गर्छन् नि, बालेन त्यति शक्तिशाली हुँदै जान्छ, ढुक्क हुनुहोस्।
कसरी?
किनकि हर्क सामाङ राई त्यही एमालेको भेरिएन्टको रूपमा, केपी ओलीको भेरिएन्टको रूपमा आइसके। अनि यो देश बर्बाद पार्ने तपाईँको 17,000को त्यो विध्वंस हत्या मचाएर आएको प्रचण्ड र लोकतन्त्रको नाममा भ्रष्टतन्त्र संस्थागत गर्ने काङ्ग्रेस, यिनीहरूले विरोध गरेर बालेनको पपुलारिटी घट्छ भन्ने चाहिँ त्यो कसैले नसोचे हुन्छ, त्यो पपुलारिटी बढेर जान्छ। त्यसकारण यिनीहरूको विरोधले सरकारलाई शक्ति आर्जन हुन्छ क्या। काङ्ग्रेस एमाले माओवादी केपी ओली प्रचण्ड र देउबाको विरोधले बालेनलाई शक्ति आर्जन हुँदै जान्छ, किनभने विरोधी जनता पनि थपिँदै जान्छन्। सबै किन एउटै मुख लागेको छ त बालेन विरुद्ध? बालेन सत्य रहेछ अनि नै यिनीहरूले विरोध गरिरहेछन्। यिनीहरू सत्य भएको त यिनीहरूलाई चुनावमा जनताले जितेर पठाइहाल्थे, प्रधानमन्त्रीको रूपमा फेरि अगाडि बढाइहाल्थे। यस मानेमा बालेन दिन प्रतिदिन झन शक्तिशाली हुँदै गएका छन्, जनताको विश्वास जित्दै गएका छन् र अझ काम गर्न सकिरहेका छन्।
हजुर, उनले आज चाहिँ नि त्यो हिमालका दृश्यहरू हेर्नुहोस् त, कहिले क्रिकेट ग्राउन्डको कुराहरू आउँछ, आज चाहिँ नि हेर्नुहोस् मनास्लु चाहिँ नि बेस क्याम्पदेखि लिएर सबै कुराहरू त विश्वमा भाइरल बनाए, त्यो चाहिँ पर्यटनको कुराहरू उठाए भन्ने कुरा।
तपाईँले त्योभन्दा अगाडि मैले याकको चौरीको चिज भनेर राखेको थिएँ, मैले आफैले त्यसमा भिडियो बनाएँ र म आफै पनि खान गएँ। कति माया छ आन्तरिक नेपालको तपाईँको प्रकृतिहरूको बालेन शाहलाई, जसलाई उसले इन्टरनेसनल बनाउन खोजेका छन्, अन्तर्राष्ट्रियकरण गर्न खोजेका छन्, जसमार्फत तपाईँको आन्तरिक तपाईँको यो उत्पादन बढाएर खपत गराउनलाई एउटा म्यासेज छोडे, गोलस्टार जुत्ता लगाए, नेपाली कम्पनी हो नि, अपी हिमालको प्रचार गरेको हेर्नुहोस्, त्यहाँ क्रिकेट स्टेडियम बनाउनु पर्छ भन्ने खालको सन्देश दिए। विश्वभरिका चर्चित क्रिकेटर र क्रिकेट कमेन्टेटरहरूले यहाँ चाहिँ क्रिकेट स्टेडियम बनायो भने राम्रो भनेर म्यासेजहरू गरे। आज जुन एक प्रकारले भिडियो पोस्ट गरेछन्, त्यसले ट्रेकिङको विशेषणहरू 1 दिनको, 2 दिनको, 3 दिनको, 7 दिनको, 15 दिनसम्मको जुन त्यो सूचना दिएको छ, त्यो सूचना अब विश्वभरि गयो नि।
मनास्लु क्षेत्र। हजुर।
किनकि केपी ओलीले हालेको होइन नि, त्यो त बालेन शाहले हालेको नि। कमेन्टहरू हेर्नु नि तल त असली शासकले तपाईँको देशलाई यसरी माया गर्छ जुन स्पष्ट देखिएको छ। यहाँ त बालेनका विरोध गर्नेहरूले के के कुरामा विरोध गरिरहेछन् भनेर हेर्दा पनि हास्यास्पद छ, बुझ्नुभयो नि। त्यस कारणले उप प्रधानमन्त्री बालेन शाह हो जो सिर्फ यो देश राजा महेन्द्रकालीन युगमा फर्काउन आएका हुन्। एक वर्ष नेपाली जनताले यिनलाई सबै भ्रष्टहरूलाई थुन्ने म्यान्डेट दिएका हुन्, त्यसपछि विकास गर्ने म्यान्डेट दिएका हुन्। त्यसको साथसाथै यिनले पर्यटनमा तपाईँको धेरैभन्दा धेरै पर्यटन भित्राउनुको लागि यी खालको प्रमोट गरिरहेका छन् भने आन्तरिक उत्पादनलाई खपत गराउनलाई अर्को एउटा पोस्ट गरिरहेछन्। यो विकासको गति हो यो पनि। तर प्रमुख निशाना भनेको जबसम्म यो देशको भ्रष्टहरूको सम्पत्ति सर्वस्वसहित राष्ट्रियकरण गरिँदैन र उनीहरूलाई कारबाहीको दायरामा ल्याइँदैन, नेपालले फड्को मार्न सक्दैन। र बालेनको भित्री तयारी त्यही नै रहेको छ। यो अत्यन्तै सूक्ष्म भूमिगत तयारी गर्दैछन्, जसको पर्दाफास चाहिँ यो पासपोर्ट काण्डबाट भएको छ।
हजुर, अब विरोधीहरूले जसरी जुन रूपमा सुकुम्बासीहरूलाई उचालेर विरोध गरेका थिए, सेलुया मचाएका थिए, तिनको मुखै बन्द हुने गरी असारको चाहिँ नि तेस्रो साताबाट उहाँहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्दैछ सरकारले भनेर पनि आयो। त्यहाँबाट विरोधीहरू चुइँको बोल्नै सकेनन्, छैन अहिले त कता हराए पो त।
मैले बिचरा यिनीहरूको विरोधले कहिले चाहिँ काम गरेर वितण्डा मचाइ मात्रै राखे, तर गाली त यिनीहरूले नै खायो नि उल्टो। यिनीहरूलाई विश्वास भयो भने जनतालाई विश्वास हुँदैन। जस्तै बालेनको काम केपीओलाई विश्वास भयो, शेरबहादुर देउवालाई विश्वास भयो, प्रचण्डलाई विश्वास भयो भने नि बालेनले गर्न लागेको काम प्रचण्ड, ओली र देउवालाई विश्वास भयो भने फेरि जनतालाई विश्वास हुँदैन है, ढुक्काउनुहोस्। जब बालेनले गरेको कामको केपी ओली, प्रचण्ड र देउवा लगायतका प्रवृत्ति भएका व्यक्तिहरूले विरोध गर्छन्, बुझ्नु जनताले चाहिँ यही काम गरे बालेन भन्छन्। किनकि यिनीहरूले हिजो लुटतन्त्र, भ्रष्टतन्त्र, भ्रष्टाचार, अपराध, राष्ट्रघात गरेकै कारणले यिनीहरूलाई विस्थापित गरेर जनताले बालेनलाई दुई तिहाईको प्रधानमन्त्री दिएका हुन्। अब देउवा, ओली र प्रचण्डको कुरा सुन्ने होइन, उसको कुरा सुनेर त्यही बाटो लाग्ने होइन, त्यसलाई चाहिँ जेल हाल्ने हो भनेर जनताले परमादेश दिएका हुन् क्या यसलाई, बालेनलाई। यस मानेमा कसले के विरोध गर्छ होइन, तिमी go ahead Balen, we are with you, Nepali जनताले त्यो भनेको छन् र यही बाटोमा बालेन गएका छन्। उनी कुनै शक्ति केन्द्रसँग झुकेका छैनन्, उनलाई विश्वास एउटै शक्ति केन्द्रसँग छ, त्यो भनेको 3 करोड नेपाली जनताको विश्वास हो। र त्यो विश्वासकै कारण पार्टीभित्रकै कति कुराहरूलाई पनि उसले नजरअन्दाज गर्दै निडरका साथ आफ्ना कदमहरू अगाडि बढिरहेका छन्। त्यसै मानेमा म उनलाई गो अहेड भन्न चाहन्छु।
हजुर, अब गृहमन्त्री आए तर चाहिँ नि ठुला माछाहरू समातिएको सुन्न पाइएन।
त्यो तयारी छ, मैले भूमिगत तयारी यस्तो डेन्जर तयारी छ यिनीहरूको। सम्भवतः आगामी साता, आज हामी शनिबार आइतबारमा छौँ, मङ्गलबार बुधबारसम्ममा, सोमबार मङ्गलबार बुधबारसम्ममा तपाईँले खोजेका सबै ठुलो माछा, धेरै जसो ठुलो माछाहरू सरकारको सिकन्जामा हुन्छन् जस्तो मलाई लाग्छ।
के छ अब उथल पुथल गर्ने तयारी छ?
त्यो पासपोर्ट काण्डबाट अख्तियारको सातो पुत्लो खाइसकेको छ। अब अख्तियारलाई ठाडो निर्देशन हुन्छ कि गिरिबन्धुको पनि फाइल अब अगाडि बढाऊ, वाइट बडीको फाइल अगाडि बढाऊ, क्यान्टोनमेन्टको फाइल अगाडि बढाऊ। यी सबै कुराहरूबाट जसरी आर्जु राणालाई 3 दिनभित्र डाकेको थियो, यिनीहरूलाई 24 घन्टाभित्र डाकिन्छ र कारबाहीको दायरामा ल्याइन्छ जस्तो लाग्छ मलाई।
खरानी उठाएर लैजा भन्छु भन्छ एउटाले, अर्को चाहिँ नि प्रचण्ड फेरि चाहिँ नि समात्ने हल्ला छ भन्दै समाचार सुन्दै थियो, फेरि बगबगाउँदै थियो हिजो हेर्नुहोस्।
होइन, त्यही त समात्ने हल्लाको कारणले यिनले अहिले काङ्ग्रेस र एमालेको साथ खोजे आन्दोलन गर्ने कुरा गर्दैछन्। त्यसबाट पनि प्रत्युत्पादक हुन्छ र यिनीहरूको आन्दोलनबाट जनताले यिनीहरूलाई सडकमै गएर ठोक्छन् र बचे कुचेको यिनीहरूको अलिअलि पनि साहस छ, त्यो पनि सकिन्छ। विनाशकाले विपरीत बुद्धिको बाटो लागेका छन्। तिमीले जे बिउ रोपेका थियौ नि, रोपेको थियो धतुरो, अनि तिमी धान फलाउन चाहन्छौ? विष रोपेको थियौ, त्यो त विष खाऊ न प्रचण्ड ओली देउवा तिमीहरू। अहिले खिर खाने त बालेन शाहले हो, प्रधानमन्त्रीले हो। तिमीहरू त विष रोपेका थियौ नि। यो कुरो नेपाली जनताले छर्लङ्ग बुझेछन्। त्यस कारणले यिनीहरूका हरेक विरोधहरूले बालेन शाह झन् झन् शक्तिशाली बन्दै जान्छन्। यो मैले अघि नै भनिसकेको छु। आजलाई यति नै गरौँ।
होइन, प्रचण्डले भन्दै थिए तपाईँका, हामी चाहिँ करोडौँ खर्च गर्दाखेरि पनि हाम्रो चाहिँ नि बालुवा खनाए सरी भयो, हामीले चाहिँ एल्गोरिदम के के को पछि चलाउन जानेनौँ, यही गल्ती भयो भनेर पनि उनले केही कुराहरू चाहिँ आरोप लाग्छ त सरकारलाई। हेर्नुहोस् त
होइन, तिलमिलाएका हुन्, बौलाएका हुन्, कुनै पनि बेला यिनीहरू कराप पर्न सक्छन् क्या सरकारको। त्यो होस नभएर बोलेका, यो बोलेकै आधारमा उनलाई फेरि पनि पक्राउ गर्न सकिन्छ, बुझ्नु भएन?
कसरी, कहाँ छ त तपाईँको त्यो बाटो?
देशको दुई दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छेले हामीले करोडौँ खर्च गरेर चुनावमा त्यो पनि जितेनौँ भन्नुको मतलब त्यो एक प्रकारको ठोस प्रमाण हो। त्यो प्रमाणको आधारमा यिनलाई जेल हाल्न सकिन्छ। जसरी तपाईँको उपचार खर्चको नाममा तपाईँको लगभग 3 करोड 4 करोड जति फिर्ता गरे नि पैसा, त्यो फिर्ता गर्नेलाई त्यही प्रमाणको आधारमा त्यसलाई थुन्न सकिन्छ। यसमा विलम्ब नगर्न म बालन सरकारलाई आग्रह गर्छु। राजसभाको महाधिवेशनबाट पनि निष्पक्ष राम्रा मान्छेहरू आउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, रवि लामिछानेले आज पुराना चाहिँ समितिका चाहिँ जो चाहिँ केन्द्रीय सदस्य उहाँहरूलाई भावुक रूपमा सम्बोधन गर्दै उहाँले चाहिँ नि
बुझेँ मैले, सबैभन्दा बढी यो महाधिवेशनले रासोपाको महाधिवेशनबाट आधिकारिक रूपमा राजासहितको प्रजातन्त्रको घोषणा होस् भन्ने म चाहन्छु। आधिकारिक रूपमा राजासहितको प्रजातन्त्रको घोषणा होस्। तिमीहरूले पनि राष्ट्रपतिलाई मानेका छैनौ, तपाईँहरूले पनि राष्ट्रपति मान्नु भएको छैन र यो व्यवस्था नै तपाईँहरूले गर्न लागेको विकासको प्रमुख बाधकको रूपमा आएको छ, संविधानै बाधकको रूपमा आएको छ। त्यसकारणले राजासहितको प्रजातन्त्रको अन्तरिम संविधान लेख्ने बाटोमा राजसभा अगाडि बढोस् र त्यसलाई राप्रपाले सहयोग गर्छु भनेकै छ। यसमा जति सक्दो चाँडो बुद्धि पुर्याउनु भयो र यो बाटो अँगाल्नुभयो, तपाईँहरूकै राजनीतिक जीवन लम्बिने हो। अन्यथा सडकबाट साँच्चै नै अर्को एउटा शक्तिशाली सङ्गठन जन्मिन्छ जसले राजासहितको प्रजातन्त्र स्थापना गरेर छोड्छ।
होइन, फेरि के आन्दोलन कुरा गर्दै हुनुहुन्छ तपाईँ?
आन्दोलन त हुन्छ। यदि यो देशमा राजतन्त्र ल्याउने बाटोमा रासोपा अगाडि बढेन, बालन सरकार अगाडि बढेन भने आन्दोलनको आधी बेरी नै आउँछ। त्यसको लागि मैले पहिले नै भनिसकेको छु, यो 18 महिना अल्टिमेटम छ, त्यसमा 3-4 महिना गइसकेको छ। अब हेर्दै जाउँ।
हजुर, के छ दुर्गा प्रसादले ल्याउँछन् आन्दोलन आदि फेरि?
उनले त 4-5 चोटि पहिले नै ल्याइसक्ने आधी बेरी, तर रिजल्ट आउँदैन। उनले आधी बेरी ल्याउँछन्, त्यो चाहिँ चैते बतास जस्तो हुन्छ, त्यसले रिजल्ट चाहिँ ल्याउँदैन। अबको आन्दोलनको नेतृत्व सामूहिक नेतृत्व हुन्छ, त्यहाँ दुर्गा प्रसाईजी पनि आउन सक्छन्, अन्य पनि आउन सक्छन्। हामीलाई आन्दोलन गर्न नदिनको लागि चाहिँ राजासहितको प्रजातन्त्र स्थापना गराउनुहोस् यही महाधिवेशनबाट। म रासोपा सम्पूर्ण टिमलाई, रवि बालेनसहितको टिमलाई हार्दिक आग्रह गर्छु। अन्यथा हामीसँग आन्दोलनको विकल्प छैन, किनकि हामीले देशको माटो बुझेछौँ। यो देश राजा, नेपाली जनता र शाही नेपाली सेना मिलेर बनाएको हो। यो तिनवटा अङ्गहरू बिचमा म एउटालाई पनि फालेर नेपालको परिकल्पना गर्न सकिँदैन,
हजुर, अब महाधिवेशनमा चाहिँ नि दुई खेमा बिच लडाइँ हुन्छ, बालेन खेमा र चाहिँ रवि खेमा भन्ने कुराहरू छ, हुँदैन कुनै हालतमा?
हुँदैन, हुँदैन।
सर्वसहमतिले त्यहाँ चाहिँ के पदाधिकारीहरू चयन हुन्छन्, सभापति चयन हुन्छ?
हुन्छ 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 हुन्छ।
रवि लामिछाने झन् शक्तिशाली बन्दैछ भन्ने कुरा आयो। यसले बालेन सरकारमा यसले बालेन सरकारमा कति प्रभाव पर्छ?
होइन, अहिले पनि शक्तिशाली छ नि, के शक्तिशाली हुनु पर्यो यो थाहा छैन, यो भविष्यको भविष्यवाणी अहिले नगरौँ।
तर बिचमा त मुख आँ गरेर चाहिँ बसेका छन् यिनीहरू फुट्छन् र हामी केही गर्छौँ कि भनेर चाहिँ प्रतिपक्षहरू।
त्यो तिनीहरू आ गरेको गरेको हुन्छन्, अनि आ गरेको मुखमा चराको आची पर्न सक्छ। त्यति बेकुब छैन रविहरू कि उनीहरूलाई मौका दिने गरी पार्टी फुटाउने वा बालेनसँग दुश्मनी गर्ने काम गर्छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्रीज्यू स्वयं भोलि गएर चाहिँ उद्घाटन गर्ने कार्यक्रम छ, घन्टी बजाएर होइन।
मैले शुभकामनासहित मेरो सन्देश पठाइसकेको छु। अब यो आज यतिकै टुङ्गाउँ यसलाई।
यसलाई यतिखेर हस्, नमस्कार।
जय नेपाल।